जुनेली रातमा जब म जुन हेर्छु, जुनेली रातमा जब म जुन हेर्छु अनि हामीले काटेका यस्तै जुनेली रात सम्झन्छु। जुन हेर्छु फेरि ती पल सम्झन्छु, म ती रात सम्झन्छु, ती बात सम्झन्छु, हाम्रो जीवनको नयाँ सुरुवात सम्झन्छु। सुरु त हामीले सँगै गरेका थियौँ, तर अन्त तिमीले पहिले गरिदियौ। उद्देश्य त मिलेर मनको दियो बाल्ने नै थियो, तर खै तिमीले त मुटु नै चुडेर हामीलाई एक्लै पारिदियौ। बुढी, बुढी, जुनेली रातमा जब म जुन हेर्छु अनि तिम्रो तस्बिर हेर्छु, जुन हेर्छु फेरि तिम्रो मुहार हेर्छु। हामी बिदा भएको त वर्षौँ भइसकेछ है, हामी बिदा भएको त वर्षौँ भइसकेछ, तर जब म तिम्रो मुहार हेर्छु तिमी झन् जुनभन्दा पनि चम्किलो भए झैँ लाग्छ। जब म तिम्रो मुहार हेर्छु तिमी झन् जुनभन्दा पनि चम्किलो भए झैँ लाग्छ। हो, मेरा गालामा परेका चाउरीका रेखा त म प्रष्टै देख्छु, जुनका गालामा लागेका दागका धब्बा पनि म प्रष्टै देख्छु, तर खै तिम्रा गालामा लागेका दाग चाहिँ मेरा आँखाले किन देख्दैनन्? तिम्रो मोहनी मेरा आँखालाई मात्र लागेको त कहाँ हो र? सधैँ जुनलाई छेक्ने बादलहरूले तिमीलाई मबाट किन छेक्दैनन्? बुढी, जुनेली रातमा जब म जुन हेर्छु अनि मसँगै बसेको छोराको अनुहार हेर्छु, जुन हेर्छु फेरि उसैलाई हेर्छु। उसले बाबा हाम्री आमा कहाँ जानुभयो भनेर सोद्धा मेरा हातले त त्यो जुनभन्दा पनि धेरै टाढाको तारालाई देखाउँछन्। उसले बाबा हाम्री आमा कहाँ जानुभयो भनेर सोद्धा मेरा हातले त त्यो जुनभन्दा पनि धेरै टाढाको तारालाई देखाउँछन्, तर त्यो कसरी देखाउँ बुढी कि तिमी त मेरो धड्कनभन्दा एक कोस पनि टाढा गएकी छैनौ भनेर। तर त्यो पनि कसरी देखाउँ बुढी कि तिमीले रचेको फुलबारी तिमी आफैले उजाड बनाएर गयौ भनेर। बुढी, जुनेली रातमा जब म जुन हेर्छु अनि म हाम्रो परिवार सम्झन्छु, जुन हेर्छु फेरि हाम्रो खुसी हेर्छु अनि बल्ल थाहा पाउँछु कि जुन पनि रातमा मात्र उदाउँदो रहेछ भनेर एक्लै। तर तिमी पनि त हाम्रो परिवारमा खुसी कहिल्यै उदाउनै नसक्ने बनाएर गएकी रहेछौ एक्लै। बुढी, मैले बल्ल थाहा पाएँ कि जुन त बिहानीमा सानो हुँदै टाढा गएर बिलाउँदो रहेछ। बुढी, मैले त बल्ल थाहा पाएँ कि जुन त बिहानीमा सानो हुँदै टाढा गएर बिलाउँदो रहेछ, तर तिमी पनि त हाम्रो सानो परिवारलाई झन् सानो बनाएर टाढा बिलायौ। बिलाउन त जुन मात्रै होइन, तिम्रो शरीर मात्रै पनि होइन, हाम्रा सपना पनि त बिलाएर गएछन्। तर एकपटक बिलाएर बेलुका जुन फेरि आए झैँ तिमी मेला गएर बेलुका घरमा फर्किएर फेरि आए झैँ त्यो जुनभन्दा पनि टाढा पुगेर फेरि बुढी तिमी हाम्रो माया सम्झेर आउँछौ कि नै? छोरो मलाई सोध्दैछ बुढी। Thank you.